ऐतिहासिक महाधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन। के पाइयो त हामी नेपालीले? राष्ट्रघाती अभिव्यक्ति दिएर लुकेर बसेकाहरूको महाधिवेशन चलिरहेको छ अहिले। पहिलाको र अहिलेकोमा के फरक पर्यो? अहिलेको त झन् घोटालै घोटाला, 30 अर्ब घोटाला, 2.5 अर्ब घोटाला। ओहो नेपाली हो, घोटालै घोटाला। सुकुम्बासीको घर भत्काइदिएर होल्डिङ सेन्टरमा राखेर कहिले किरा खुवाएको, कहिले दालमा पिठो घोलेर खुवाएको र कहिले मरेको र कहिले सुकुम्बासीहरू चाहिँ आफै अलिअलि पैसा उठाएर चाउचाउ र चिउरा घोलेर खाएको। र यी नेता भनाउँदाहरू, अहिलेका बालेन रवि नेता भनाउँदाहरू महाधिवेशन मनाइरहेका छन् चिटिक्क चाटक्क परेर उहाँका पार्टीहरू। के पाइयो त नेपाली? हर्क साम्पाङ पहिला जनतालाई धनी बनाएर अनि म धनी बन्छु भनेर हिँडिरहनु भएको छ हर्क साम्पाङ। हर्क साम्पाङलाई नचिन्ने हामी नेपाली कहिले सत्य चिन्छौँ र कहिले सत्य बुझ्छौँ? हर्क साम्पाङले आफ्नो लागि होइन, देश र यो नेपालको लागि बोलिरहनु भएको छ। आफूलाई भुलेर विगत 15 वर्षदेखि यो हामीले कहिले बुझ्छौँ त नेपाली? कहिले हामीले अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट दिएर यो देश विकास गर्छौँ, यो देशलाई ऋणमुक्त बनाउँछौँ त नेपाली कहिले?
हो, यो सब के भइरहेको छ सामाजिक सञ्जालमा? अहिले भर्खरै हिजो राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनमा चाहिँ यस्तो यस्तो दृश्य देख्न पाइयो कि हामी अचम्म छौँ, छक्क परेका छौँ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टी is party कस्तो भइसकेको छ। दर्शक महानुभावहरू, म आज फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु स्पेसल भिडियो लिएर र हामी फेरि पनि आज तपाईँ हामी सबै मिलेर हेर्नेछौँ हिजो महाधिवेशनमा केही टुक्काहरू, केही चुट्काहरू र आज हामीले डिसाइड गर्दैछौँ कि
बोलाउनेले बोलायो, के सोचेर बोलायो थाहा भएन, तर बोलायो। सायद खुल्ला मन भएर होला, सबैजना मिलिजुली अघि बढौँ, देश बनाऔँ भन्ने सोच राखेर बोलाएको होला। तर बोलायो भन्दैमा जाने ती झ्याक्नेहरू चाहिँ कस्ता के? आम्मामामा। रासपाको महाअधिवेशनमा जति पनि विपक्ष दलका नेताहरू गए त्यो देखेर अचम्म लाग्यो। राजेन्द्र लिङ्देन, गगन थापा, सीके राउत, बाबुराम भट्टराई जस्ता नेताहरू कुन मुख लिएर गए? हुन त यिनीहरू पनि त्यस ठाउँमा खुल्ला मन बनाएर गएका होलान्, तर त्यस ठाउँमा यिनीहरू विरुद्ध नाराबाजी भएको भए, गालीको बर्सात भएको भए के गर्थेन होला? एनिवे, स्वच्छ मन भएको नयाँ पुरानो सबै मिलेर अघि बढेको राम्रो, हातेमालो गर्दै सबैले देश बनाएको राम्रो। स्वच्छ मन भएको नयाँ पुरानो सम्पूर्ण व्यक्तिहरूलाई राजनैतिक जीवनको सफलताको लागि शुभकामना।
दर्शक महानुभावहरू, हिजो भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको महाधिवेशनमा विपक्षी दलका नेताहरू पनि सामेल भएका थिए, उपस्थित भएका थिए। तपाईँहरूले कहीँ न कतै चुट्की चाटकाहरू भिडियोहरू हेरिसक्नु भएको होला। र पनि आखिर उनीहरू किन आए त त्यो महाधिवेशनमा? आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको महाधिवेशनमा किन आए त भन्ने कुरा सबैभन्दा मेन हो र महत्त्वपूर्ण हो। यस विषयमा हामी भिडियो आज बनाएका छौँ र यो भिडियो पनि हेर्नेछौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। अब चाहिँ भिडियोलाई ढिला नगरिकन हामी सुरु गर्नेछौँ।
कुनै पनि एउटा नेताको समर्थनमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा गाली गलोच नगरौँ, मुखै छाडेर नबोलौँ, मैले पटक पटक भन्दै आएको छु। रासोपाको महाधिवेशन हुँदैछ। अब महाधिवेशनमा सदनमा लड्नेदेखि सडकमा लड्ने सबै आउँछन्। हरेक साना ठुला पार्टीका शीर्ष नेताहरू, जसले चुनाव हारे, जसले चुनाव जिते, सबै एकै ठाउँ हुँदैछन्। प्रमाण दिन्छु, प्रमाण नभए दिन नसके राजनीतिक छोड्छु, सन्यास लिन्छु भन्नेहरू पनि आज सबै एकै ठाउँ हुन्छन्। अनि हामी कस्तो छौँ भन्दा एउटा नेताको समर्थनमा एक अर्काप्रति लडेका छौँ, झगडा मुख छाडेका छौँ, होइन, रफ रफ गाली प्रयोग गरेका छौँ, आमा गाली मामा गाली। यो कहिलेसम्म भने क्या? यो नेताहरूले माथि सबै मिलेको हुन्छन्। यो अहिले होइन, 3 दशक 36 वर्ष पहिलादेखि ओली, देउबा, प्रचण्ड हुँदै अहिले नयाँमा आएको छ। नयाँहरू पनि त्यही हो, माथि सबै मिलेको हुन्छन्, माथि केही लडाइँ झगडा हुँदैन। तर बाहिर जनता र कार्यकर्तालाई यति मजाले उचालिदिन्छन् कि यी दुईटा यो खराब हो, यो राम्रो हो, यो सही, यो गलत भनेर तल लड्न लगाउँछन्। त्यसैले समर्थन गरौँ, यतिसम्मको अन्धभक्त भएर नगरौँ कि कसैको व्यक्तिगत जीवनमा गएर चरित्र हत्या गर्ने, कसैलाई गाली गलोच गर्ने, यो गलत हो क्या। समर्थन गर्न पाइन्छ, तर राम्रो काम र गलत कामको विरोध पनि सँगसँगै गर्नुपर्छ। यो सबैले बुझ्न जरुरी छ। नेपाली दाजुभाइ एकअर्कामा गाली गलोच गरेर, लडेर, एकअर्कामा केस गरागर गरेर सबै मिल्छन्। अब महाधिवेशनमा हेरौँ, सबै त्यहाँ एकै ठाउँ हुन्छन्, मिलेकै हुन्छन् सबै।
भनिदिउँ साथीहरू, आजको भिडियोमा चाहिँ हामी यो हेर्नेछौँ कि हिजोको महाधिवेशनमा को नेताले के भनेको थियो र कुन भाइरल टुक्का भएका छन् र त्यस विषयमा हाम्रो स्वतन्त्र पार्टीका समर्थक हुन् या कुनै पनि अन्य पार्टीका समर्थक हुन्, तिनीहरूको धारणा विचार के छ, हामी त्यो हेर्नेछौँ आज।
गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला। हामीले ढिलो गर्यौं, त्यसैले सजाय पनि पायौं।
गगनजीको यो कुरा चाहिँ सही हो है,
हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौँ, हामीले ढिलो गर्यौं।
यो चाहिँ सही लाग्यो, सही भन्नुभएछ हजुरले।
त्यसबाट पनि सिक्नु होला तपाईँहरू। प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यलाई म भन्न चाहन्छु, आफ्नै नेतालाई पनि प्रश्न गर्ने आँट गर्नुहोला।
गगनजीको यो कुरामा चाहिँ हामी एकदमै चनाखो छौँ। त्यही भएर रासपाले केही कुरा नराम्रो गर्यो भने खुलेरै आवाज उठाएको छौँ। यसमा चाहिँ हामीलाई देश बन्नु छ, कुनै पनि पार्टी, कुनै पनि नेता र कुनै पनि परिवार बनाउनु छैन भन्ने कुरा मनमा राखेरै जसले पनि नराम्रो काम गर्छ रासपाभित्र बसेर त्यो मान्छेको खुलेरै विरोध गरिन्छ। नराम्रोलाई ढाकछोप गर्ने खालको कुरा हाम्रो पार्टीबाट हुनु हुँदैन र हामी समर्थनहरूले पनि चुप लाएर बस्नु हुँदैन भन्ने कुराको हामीले चाहिँ मजाले महसुस गरेका छौँ। यो कुरालाई ढाकछोप गऱ्यौँ भने अरू पार्टी जस्तै स्वतन्त्र पार्टी पनि बन्छ भनेर हामी चाहिँ हैन खुलेरै यसको विरोध गर्छौँ। यसमा ढुक्क हुनु गगनजी, हैन हजुरले चिन्ता लिनु पर्दैन। हजुरले यो कुरा राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। तर रासपाको समर्थनहरू यति कुरा चाहिँ ध्यान दिएका छन् कि कसैले नराम्रो गर्छ भने त्यसलाई खुलेरै विरोध गर्नुपर्छ भनेर चाहिँ रासपाको समर्थनहरू चाहिँ लागिरहेछन् है। त्यही भएर भोलि कसैले घुस खाएको आयो भने हामीले त्यसलाई 72 घन्टा पनि कुर्नु पर्दैन, 12 घन्टामा निकाल्नु भन्छौँ के, 12 घन्टामा। पहिला त रवि दाइले 72 घन्टा कुर्नुभयो, अब चाहिँ हामीले यसरी आवाज उठाउँछौँ कि होइन तिनलाई 72 घन्टासम्म होइन कि 12 घन्टामै निकाल भन्छौँ कि। त्यही भएर हजुर ढुक्क हुनुहोला। रासपाको समर्थन न दास हुन्छ, न हली हुन्छ, न झोले हुन्छ, सिर्फ देश बनोस् भनेर आवाज उठाएका हुन्। हामीलाई कसैले 1 रुपियाँ दिएको पनि छैन र हामीलाई कसले चिन्छ चिन्दैन हामीलाई थाहा पनि छैन कि हाम्रो भिडियो जसलाई बनाएको छ त्यो मान्छेले हेर्छ कि हेर्दैन भन्ने कुरा पनि थाहा छैन कि होइन। त्यही भएर भन्दैछौँ कि हामी कसैको दास पनि होइनौँ र लास पनि होइनौँ र झोले पनि होइनौँ र हली पनि होइनौँ है। खुलेर आवाज उठाउन सक्ने स्वतन्त्र मान्छे हो र जहाँनिर गलत हुन्छ त्यहाँनिर स्वतन्त्रको मात्रै होइन, काङ्ग्रेस, एमाले, माटे, माओवादी सबैको लागि एक मुष्ट आवाज उठाउँछौँ, किनकि हामी स्वतन्त्र जनता हो।
साँच्चीकै भनौँ भनेपछि हिजो विपक्षी दलका नेताहरू बडो लज्जितै भएका होलान् सायद, किन भनेपछि जो राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज थियो त्यहाँनिर, जो रवि लामिछानेजीको भाषण थियो त्यहाँनिर, आम्मा, र जो हाम्रो प्रधानमन्त्री बालेन शाहको भाषण थियो त्यहाँनिर, त्यो हेर्दाखेरि त तर गगन कुमार थापा पनि भाषण हानेकै हुन्, दमदार हानेकै हुन्, भाषण चाहिँ बहुत मन पर्यो साथीहरू। त्योभन्दा पहिला यो भिडियो हेरौँ।
गोल हान्ने जिम्मा बालेन शाहको हो र झुक्किएर त्यो बल कतैबाट आएछ भने पनि फेरि त्यहीँ पास दिने जिम्मा मेरो हो भनेर रवि लामिछानेले आज चितवनको जुन महाधिवेशनको क्रममा भन्नुभयो होइन। त्यहाँभन्दा के भन्ने हो र, बाहिरतिर मान्छेहरूले यति धेरै हल्ला गर्छन् होइन, यी दुईटालाई फुटायो भने मात्रै मान्छेहरूको राजनीति सफल हुने छ नि त। अनि त्यही भएर बजारमा यति धेरै हल्ला गर्छन्, ए यिनीहरूको यो जुन यो केमिस्ट्री टिक्दैन, 5 वर्ष यिनीहरू जाँदैनन्। जुन मुख्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पटक पटक भनिसक्नुभयो यसरी गुटबन्दीमा नलाग्नु है, यदि हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झेर लड्ने छौँ तर अरूले ललाएर लड्ने छैनौँ भनेर रवि लामिछानेले भनिसक्नु भएको छ। हो, यहाँ मुख मिठाएर बस्नेहरू छन्, जबसम्म यी दुईटा सँगै हुन्छन् अरूले जति मुख मिठाए पनि केही हुनेवाला छैन। र कसरी हुन्छ, यी दुईजनालाई फुटायो भने मात्र आफ्नो राजनीतिक यात्रा, आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि यति धेरै मान्छेहरू लागिरहेका छन्। र त्यही क्रममा चाहिँ आफ्नै पार्टीभित्र पनि होइन यसरी होइन गुटबन्दी गर्न चाहिँ तिर चाहिँ नलाग्नु होला भनेर रवि लामिछानेले पनि भन्नुभयो र सम्बोधनको क्रममा प्रधानमन्त्री बालेन शाहले पनि भन्नुभयो। जबसम्म उहाँहरू दुवैजना एक ढिक्का भएर अगाडि बढ्नुहुन्छ नि कसैले केही गर्न सक्दैन। एकदम खुसी लाग्यो। अरू पनि बाँकी अपडेटहरू आउँदैछन्, हेर्दै गर्नुहोला। बाई, नमस्ते।
राजनीतिकमा लाज, शरम, धित, धरम सबै पचाउनु पर्छ भन्ने एउटा गतिलो उदाहरण आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गगन थापालाई हेर्दा हुन्छ। कुनै दिन संसदमा खाली पेपर देखाएर प्रमाण छ प्रमाण छ भनेर रवि लामिछानेलाई भित्तामै जेलमै पुर्याएका गगन थापा अहिले त्यही रवि लामिछानेको महाधिवेशनमा आएर घन्टी बजाइरहेको छन्। खैर, गगन थापाले आज राष्ट्रसभाको महाधिवेशनमा आउनु जुन निर्णय गरेर आए, यो निर्णय स्वागतयोग्य छ। किन भन्दा जसरी केपी ओली, हर्क साम्पाङ लगायतका नेताहरू प्रचण्डले अस्वीकार गरे, निम्तो पनि अस्वीकार गरे, आएनन्, यसको मतलब यो होइन कि आउनै पर्छ भन्ने पनि होइन, नआउनुपर्छ भन्ने पनि होइन। तर गगन थापाले केही दिन अघिसम्म मात्रै म आउँदिनँ भनेर निर्णय गरेको थिए भने आज एकाएक महाधिवेशनमा पुगे। किन गगन थापा आए भन्दा गगन थापाले आफै पनि काङ्ग्रेसलाई फुटाएर आफै पनि पार्टीको नेतृत्व गरेर 2.0 बनाएर काङ्ग्रेस अब नयाँ गर्छ, हरेक कुरा काङ्ग्रेसमा नयाँ हुन्छ भनेर चाहिँ आफैले त्यो नेतृत्व सम्हालेपछि अब नयाँलाई त साथ दिनु पर्यो। आज गगन थापा रास्वपाको महाधिवेशनमा नआएको भए गगन थापाको पनि त्यही पुरानो चाल हुन्थ्यो, त्यही शेरबहादुर देउबा, ओली, प्रचण्डको चाल हुन्थ्यो र त्यही नीतिमा चल्थे भन्ने एउटा त्यस्तो मनसाय जान्थ्यो। तर आज पक्कै पनि नयाँ परिवर्तन चाहन्छन् गगन थापाले, नयाँ चाहन्छन्, नयाँ आओस्, नयाँ युग चाहन्छन्, परिवर्तनको पक्षमा गगन थापा उभिन चाहन्छन् भन्ने एउटा ठुलो म्यासेज पनि दिएको छन्। खैर, आगामी राजनीतिक जीवनमा चाहिँ कसले के काम गर्छ भन्दा पनि नयाँ जति नयाँ अनुहार र युवा अनुहार सबैले काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता र हाम्रो माग पनि त्यही हो। पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहको खुट्टामा बल गुर्काइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको हो।
पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको।
यदि कुनै दिन झुकिएर बल यताउता भएछ भने फेरि त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
केही दिन अगाडि मात्रै खगेन्द्र सुनारले भनेका थिए, बोलेरै वर्ल्ड रेकर्ड राखेको मान्छेलाई बोल्न सिकाउनु पर्छ जस्तो लाग्दैन मलाई। आज जसरी रवि लामिछानेले चितवनको महाधिवेशनको पहिलो दिन जसरी सम्बोधन गरे, यसै पनि रवि लामिछानेले बोलेका हरेक भाषण, हरेक शब्दहरू सुनाउ सुनाउ लाग्छ। रवि लामिछानेलाई मन नपराउने मान्छेले पनि उनले बोलेका भाषणहरू सायद नसुन्ने कमै हुन्छ होला। उनले यति शालीन तरिकाले, यति भद्र तरिकाले, यति विनम्र तरिकाले उनले भाषण गर्छन् कि सुन्ने मान्छेलाई पनि सुनाउ सुनाउ जस्तो लाग्छ। आज उनले भनेको यो कुरामा धेरै अर्थ लुकेको छ, धेरै गहिरो अनि भारी अर्थ लुकेको छ र अहिलेको अवस्था पनि त्यही छ। सबै जिम्मा प्रधानमन्त्री बालेन शाहकै जिम्मा छ। अब त्यो बल खुट्टामै छ। अब गोल कति हान्ने, गेम जित्ने कि हार्ने, कति गोल हानेर जित्ने भन्ने कुरा सिर्फ प्रधानमन्त्री बालेन शाहलाई छ। यदि कुनै दिन बिग्रिएर बल फुस्किहालेछ, पास दिन मिलेन छ भने त्यो पास दिने जिम्मा पनि रवि लामिछानेको हो। पार्टीको सभापति भएपछि सबै कुरा मिलाउनु पर्ने, पार्टीभित्र मिलाउनु पर्ने, को मन्त्री कहाँ के गर्ने, मिडियामा कति बोल्ने भन्ने जिम्मा पनि पार्टी सभापतिकै हुन्छ। र अब सरकारले के काम गर्ने, कस्तो दिशा लिने, होइन जनतालाई कस्तो निकास दिने भन्ने कुरा सरकारको हातको कुरा हो, सरकार प्रमुखको हातको कुरा हो। त्यसैले यो जुन अर्थ छ आजको अर्थले जस मन छोएको छ रवि लामिछानेले बोलेको आजको कुराले। खैर अब बाँकी हेरौँ के हुन्छ, हेर्दै जाउँ।
दर्शक महानुभावहरू, देश तथा विदेशमा के के घटनाहरू भइरहेका छन्, नयाँ नयाँ ताजा ताजा अपडेटहरू के भइरहेका छन्, म त्यस्ता त्यस्ता भिडियोहरू लिएर आइरहन्छु, न्युजहरू लिएर आइरहन्छु। तपाईँहरू यदि न्युजहरू हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि म नयाँ नयाँ डेली हजुरहरूको माझमा अपडेट लिएर आइरहँ।